एमसीसी अन्तर्गत पूर्व–पश्चिम राजमार्गको महत्वपूर्ण खण्ड—धानखोला–लमही सडक स्तरोन्नति कार्य औपचारिक रूपमा सुरु भएको छ। नेपालमै पहिलो पटक रिक्लेमेसन र सुपरपेभ आसफाल्ट जस्ता अत्याधुनिक प्रविधि प्रयोग गरिने भएको छ। यो प्रविधिले सडकलाई अझ बलियो, टिकाउ र वातावरण मैत्री बनाउने अपेक्षा गरिएको छ। सडकको दुईतर्फ 7 मिटर चौडा क्यारिजवे र 2.5 मिटर सोल्डर सहित कुल 12 मिटर चौडाइमा विस्तार गरिनेछ। यो आधुनिक प्रविधिले सडकलाई सुरक्षित, सहज र भरपर्दो बनाउनेछ भने साथै स्थानीय अर्थतन्त्रमा नयाँ अवसर सिर्जना गर्नेछ। यो आयोजना नेपाल अमेरिका साझेदारीको महत्वपूर्ण उदाहरण हो, जसले ढुवानी लागत घटाएर समुदायलाई अवसरसँग जोड्नेछ। एमसिए नेपालको अनुसार यो परियोजना उच्च गुणस्तर, पारदर्शिता र समयमै सम्पन्न गर्ने लक्ष्यसहित अघि बढाइएको छ। सडक स्तरोन्नति सम्पन्न भएपछि यात्रुहरूका लागि यात्रा अझै सुरक्षित र सहज हुने अपेक्षा गरिएको छ।